प्रभु येशू, तपाईँलाई धन्यवाद।
र पवित्र प्रेम परमेश्वर, प्रभु, तपाईँको उपस्थितिमा छोरीहरूलाई ल्याउन,
म तपाईँको चरणमा आइरहेको छु। कामको लागि छानिएका छन् प्रभु, उनीहरू स्थानमा काम गर्नलाई राखेका छन्।
मण्डलीको लागि तपाईँले आफ्नो छोरीहरूलाई आफ्नो सेवाको कामको लागि धन्यवाद।
परमेश्वर, यो समय म तपाईँको चरणमा समर्पण गर्दछु।
पवित्र आत्मा,
सबै तपाईँको सम्पत्ति र तपाईँले आफ्नो
उहाँहरूलाई आफ्नो जुन पाएका छन्, उहाँहरूलाई
पवित्र आत्मा,
तपाईँले प्रदान गर्नु उनीहरूको जीवनमा
सम्हाल्नको निम्ति, जुन जुन
उहाँहरूको
तपाईँको
विषयमा उहाँहरू
हृदयको
प्रभुता हुनुहोस्।
भएका छन्, ती विषयलाई उहाँहरूले
प्रभु, तपाईँले
प्रभु, यी काम र
अगाडि
काम गर्नको लागि
कार्यहरू
बढाउनको लागि
सहायता गर्नुहोस्।
निर्वाह गर्नको लागि
तपाईँ पवित्र आत्माले अगुवाई गर्नुहोस्।
कुनै खाँचोहरूमा, अभावहरूमा पनि, दुःख र कष्टहरूमा पनि
उहाँहरूको जीवनमा तपाईँले काम गर्नुहोस् र उहाँहरू एक तपाईँले आफ्नो प्रेममा रहेर परमेश्वर तपाईँको अघि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्।
प्रभु, तपाईँको काम सेवालाई निडरका साथ, साहसका साथ प्रभु, यो छोरीहरूलाई तयारी गर्नुहोस्।
तपाईँले उहाँहरूको जीवनमा सधैँ प्रभु आज उनीहरूलाई प्रभु उनीहरूको दिन प्रतिदिन प्रभु एउटै मनका भएर उहाँहरू तपाईँमा अगाडि बढ्न तपाईँले
कुनै पनि आपत्ति विपत्तिबाट, बिचलितपनबाट, बहकाउबाट अवश्य ठहराउन सहायता।
जिम्मेवारी
सहायता गर्नुहोस्।
प्रभु, म प्रार्थना गर्दछु, छोरीहरूलाई
प्रभु, केही विभेदहरू नआओस्
जीवनमा
अभिषेक
उहाँलाई। प्रभु, उहाँहरूको एकता, प्रभु, शरीरको
दान वरदान दिनुभयो। प्रभु,
प्रभु, तपाईँलाई धन्यवाद।
विचारमा होइन, तर तपाईँ पवित्र आत्माको अगुवाईमा उहाँहरूलाई र यो ठाउँको लागि प्रभु उहाँहरूले यसलाई नियुक्ति गर्नुभएको छ।
प्रभु, आफ्नो छोरीहरू माथि उनीहरूको जीवनमा प्रभु
यो ठाउँको लागि तपाईँले तयार गर्नुभएको छ। आज प्रभु, यो ठाउँलाई उहाँहरूले प्रभु आज धेरै मानिसहरूलाई उहाँहरूले असल प्रकारले सेवाकाई गरेको देखाउनमा तपाईँले सहायता गर्नुहोस्। धेरै उहाँहरूको सेवाकाई देखेर धेरै यहाँका मानिसहरू तपाईँमा आउन सकेको, तपाईँमा विश्वास गर्न सकेको। प्रभु, म तपाईँको चरणमा समर्पण गर्दछु। हे आज प्रभु, आज 5 जना व्यक्ति आज उपस्थित भएका छन्, विभिन्न शरीर भए तापनि प्रभु, विभिन्न अङ्ग भए तापनि परमेश्वर आज तपाईँको काममा आज एउटै भएका छन्। प्रभु, उनीहरूलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँको अगुवाईमा उनीहरू आउनुहोस्। प्रभु, उहाँहरूलाई सधैँ सधैँ एउटै मनका तपाईँले बनाउनुहोस्। प्रभु, उहाँहरूमा कुनै पनि कुनै प्रकारले पनि उहाँहरूको जीवनमा अप्ठ्यारोपना, वाद विवाद नआएको, सधैँ उहाँहरूलाई प्रभु एकतामा रहेर प्रभु अगाडि बढ्नमा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँले यो मण्डलीलाई उठाउनको निम्ति व्यक्तिहरूलाई छान्नु भएको छ भने प्रभु, यी व्यक्तिहरू एउटै मनका हुन सकेको सधैँ प्रभु, र उनीहरू एक अर्काको अधीनतामा रहेर यो मण्डली चलाउन सकेको प्रभु तपाईँले उहाँहरूलाई अगुवाई गर्नुहोस्। प्रभु, कुनै पनि उहाँहरूको जीवनमा अहङ्कारको आत्मा र घमण्डको आत्माले थिच्न नसकेको, तपाईँ पवित्र आत्माको मा उनीहरू सधैँ जिउन सकेको प्रभु, म तपाईँसँग बिन्ती गर्दछु। प्रभु, उहाँहरूलाई सधैँ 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 आज यो मण्डलीमा एक भएर अघि बढ्न सकेको धन्यवाद छ प्रभु। आज यी मण्डलीमा प्रभु तपाईँले तयार गर्नुभएको जन, यो मण्डलीका तयार गर्नुभएका गोठालाहरू आफ्नो आफ्नो उहाँहरूको जिम्मालाई सधैँ सम्हाल्नको निम्ति तपाईँ पवित्र आत्माले अगुवाई गर्नुहोस् र त्यही अगुवाईमा उहाँहरू चल्न सकोस् भनी म प्रार्थना गर्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा।
आमेन।